उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। अहिले बिहान 7 बजेबाट मतदान हुने। 12मा मतदानको समय बढाउने निर्णय आयोगले गर्यो खारेज। आज पृथ्वी राजमार्गको तनहुँ 1मा पनि गाडी नचल्ने। आन्दोलनमा मृत्यु भएका लिम्बूको शव यात्रामा झडप हुँदा 12 जना घाइते। ढल्यो गण्डकी प्रदेश सरकार, मुख्यमन्त्री अधिकारीले पाएनन् विश्वासको मत। आज नयाँ सरकार बन्ने गण्डकीका काङ्ग्रेस नेताको भनाई। हामी कसैसँग एकता गर्ने पक्षमा रहेका छैनौँ, नराम्रो व्यवहार भए गठबन्धन पनि बिग्रन सक्ने झलनाथ खनालको भनाई। म आएपछि चकाचक गरिदिन्छु भन्छ, के त्यो जादुगर हो र भन्दै रविप्रति बाबुराम भट्टराईको आरोप। एमाले एक्लै बहुमत ल्याउनेछ, रोक्ने शक्ति कोही छ भने रोक्नुस्। प्रचण्ड र माधव नेपाल सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त पारेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। यो गठबन्धन 5 वर्षसम्म टिक्छ, राष्ट्रको हितलाई व्यवस्थित तरिकाले राख्न नसके अप्ठ्यारो पनि आउन सक्ने भारत भ्रमणको घोषणा गर्दै प्रधानमन्त्री प्रचण्डको भनाई। एमाले पनि आफैले बनाएको पार्टी भएको माधव नेपालको तर्क। यो पनि कति दिनको हो भन्दै प्रचण्ड सरकारबारे विप्लवको टिप्पणी। शान्ति प्रक्रियाको बाँकी काम जसरी पनि पूरा गर्नुपर्ने गृहमन्त्री श्रेष्ठको भनाई। सिंहदरबार अगाडि मिटर ब्याजी पीडितहरूको धरना। बाघको आक्रमणबाट बेपत्ता महिलाको शव 22 घण्टापछि फेला, बाघ निकुञ्जको नियन्त्रणमा। नेपाल रेलवेबाट दैनिक लाखौंको कपडा र गुडका तस्करी हुँदै। कोरोना अपडेट, थप एकजनाको मृत्यु, 78 जनामा संक्रमण पुष्टि। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 वैशाख महिनाको 10 गते आइतबार, इस्वीसम्म 2023 अप्रिल 23 तारिक। यसैगरी आज वैशाख शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शकबिन आज वैशाख 10 गते, विशेष गरी आज तीनवटा ठाउँ तनहुँ, चितवन, बारामा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको लागि अहिले बिहान 7 बजेबाट मतदान सुरु हुने भएको छ। विशेष गरी उपनिर्वाचन विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा, अहिले 7 बजेबाट मतदान हुने प्रसङ्गबाट। निर्वाचन आयोगले आइतबार हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। आयोगले हिजो शनिबार एक विज्ञप्ति जारी गर्दै 12 संघीय निर्वाचन क्षेत्र नम्बर 2, चितवन 2 र तनहुँ 1मा हुन गइरहेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले जारी गरेको विज्ञप्तिमा अहिले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतको सदुपयोग गर्न आह्वान गरिएको छ। आयोगले मतदानका दिन सम्बन्धित जिल्लामा आवागमन र सवारी साधन सञ्चालनका लागि स्थानीय प्रशासनले तोके बमोजिम हुने गरी गर्न पनि निर्देशन दिएको छ। यसैगरी बारामा सर्वदलीय बैठक बसेर मतदान ढिलो सुरु गर्ने निर्णय निर्वाचन आयोगले खारेज गरेको छ। बारा 2 देवताल गाउँपालिका 2 स्थित रहेको सिंचाई अफिस कल्याणपुर मतदान स्थलको मतदान केन्द्र क र खमा मतदान अधिकृत सहितको सर्वदलीय सर्वपक्षीय बैठकले मतदान समय बढाउने निर्णयलाई आयोगले खारेज गरेको छ। यसैगरी तनहुँ 1मा हुने उपनिर्वाचनको क्षेत्रमा सवारी साधन आवागमन रोकिने भएको छ। यातायात रोकिने हुँदा पृथ्वी राजमार्गमा समेत गाडी नचल्ने भएका छन्। तनहुँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले बिहान 5 बजेदेखि साँझ 5 बजेसम्म राजमार्गमा समेत गाडी चल्न नदिने जानकारी दिएका छन्। उनका अनुसार पृथ्वी राजमार्ग हुँदै तनहुँ कटेर अन्त जाने यात्रुहरूले आइतबार बिहान 5 बजेपछि मात्र यात्रा गरिसक्नु पर्ने जानकारी प्राप्त भएको छ। 2079 मक्सिरको निर्वाचनबाट प्रतिनिधि सभा सदस्य निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएसँगै उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेबाट सर्वेन्द्र खनाल र राजसपाबाट स्वर्णिम वाग्ले लगायत अरू पार्टीहरूबाट समेत गरी 9 जना उम्मेद्वार रहेका छन्। कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनका क्रममा मृत्यु भएका पदमबहादुर लिम्बूको शव यात्रामा शनिबार विराटनगरमा झडप भएको छ। झडपमा 6 जना सुरक्षाकर्मी र 6 प्रदर्शनकारी घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 81 सेल अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले रोडसेस चोकबाट दक्षिणतर्फको निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको र स्थिति नियन्त्रणमा लिन 81 सेल अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार 3 नेपाल प्रहरी, 3 सशस्त्र प्रहरी र 6 जना आन्दोलन पक्षका सामान्य घाइते भएका छन्। गत चैत 5 गते विराटनगरमा भएको पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते लिम्बूको चैत 10 गते उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। आन्दोलनरत पक्षले शहीद घोषणाको माग गर्दै शव बुझ्न नमानेपछि संघ सरकारले 24 गते चैतमा लिम्बूलाई शहीद घोषणा गरेको थियो। मृत्युको 29 दिनपछि हिजो शनिबार अन्तिम संस्कारका लागि धरान र इटहरी हुँदै श्रद्धाञ्जलीका लागि शव विराटनगर ल्याइएको थियो। गत फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम बहुमतका आधारमा कोशी राखेपछि पहिचान पक्षधर दल र संस्था प्रदेश नम्बर 1 पुनः नामाङ्कन सङ्घर्ष समिति गठन गरी आन्दोलनरत रहेका छन्। एमाले नेतृत्वको गण्डकी प्रदेश सरकार ढलेको छ। मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि उनी नेतृत्वको सरकार ढल्न पुगेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक बाध्यताका कारण अधिकारीले हिजो शनिबार प्रदेशसभाबाट विश्वासको मत लिएका थिए। तर विश्वासको मत लिँदा उनले जम्मा 24 मत मात्रै पक्षमा पाए। यस्तै विपक्षमा 35 मत परेको हो। प्रदेशसभामा भएको भोटिङमा जम्मा 59 मत खसेको थियो। 60 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि 31 सांसदको समर्थन आवश्यक हुनेमा मुख्यमन्त्री अल्पमतमा परेका हुन्। यससँगै विश्वासको मत सम्बन्धी मुख्यमन्त्रीको प्रस्ताव अस्वीकृत भएको सभामुखले घोषणा गरेका छन्। अधिकारी गत पुस 25 गते एमाले सहित नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। तर केन्द्रमा एमाले सहितको गठबन्धन परिवर्तन भएको थियो। गण्डकी प्रदेशमा गत चैत 10 गते माओवादी केन्द्रले मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारबाट हटेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यसैगरी नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले आज दिउँसोसम्म नयाँ सरकार बन्ने बताएका छन्। शनिबार मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभामा विश्वासको मत नपाएपछि पदमुक्त भएका हुन्। प्रदेशसभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पाण्डेले प्रदेश प्रमुखले छिट्टै सरकार गठनको आह्वान गर्ने र आइतबारसम्म नयाँ सरकार बन्ने बताएका छन्। अब संविधानको धारा 168 को 2 अनुसार दुई वा दुई भन्दा बढी दलको सहमतिमा मिलिजुली सरकार बन्छ कि 168 को 3 अनुसार ठूलो दलको नेताको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्छन् भन्ने अझै अन्यलमा रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो पार्टी तत्काल कुनै पनि पार्टीसँग एकता गर्ने पक्षमा नरहेको बताएका छन्। शनिबार जनकपुर धाम पुगेका खनालले एकीकृत समाजवादीले तत्काल कसैसँग पार्टी एकीकरण गर्ने सम्भावना नरहेको बताएका छन्। जनकपुर धाम विमानस्थलमा पत्रकारसँगको कुराकानीमा उनले आफ्नो पार्टी अधिवेशन र महाधिवेशनको तयारीमा रहेको पनि जानकारी दिएका छन्। उपनिर्वाचनपछि वर्तमान सत्ता गठबन्धनको स्वास्थ्य बिग्रने हल्ला छ नि भन्ने प्रश्नमा उनले नराम्रो व्यवहारको प्रयोग भए गठबन्धनको स्वास्थ्य बिग्रने बताएका छन्। उनले वामपन्थी शक्तिहरू मिल्नुको विकल्प नरहेको समेत बताए। देशको विभिन्न क्षेत्रहरू जस्तै पवित्र धाम जनकपुरबाट आफूले वामपन्थीहरूको एकताका लागि आग्रह र आह्वान गर्ने पनि बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति कटाक्ष गर्दै रविको कुनै सिद्धान्त नभएको दावी गरेका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी स्थापनाको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले राजसपाका सभापति लामिछानेप्रति कटाक्ष गर्दै उनको कुनै सिद्धान्त नै नभएको दावी गरेका छन्। उनले भने, त्यत्तिकै म आएपछि चकाचक गरिदिन्छु भन्दै मान्छे आएर उफ्रन्छ। गरिब जनता विदेशतिर पलायन भएका जनताले त्यसलाई नै ताली पिट्छन्। के त्यो जादुगर हो र उनले प्रश्न गरेका छन्। यस्ता चटके जसको सिद्धान्त कुनै पनि रहेको छैन, तर जनतामा असन्तुष्टि देखाउन नेतालाई गाली गर्ने, सबैलाई गाली गर्ने, प्रतिशोध राख्न खोज्ने र म आएपछि ठिक गरिदिन्छु भन्नेहरू रहेका छन्। यसले ठुलो प्रतिक्रान्तिको आधार तयार गर्दैछ। त्यसैले बेलैमा सबै आरोप प्रत्यारोपमा भन्दा पनि छलफलमा जान भट्टराईले आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड माधव नेपालहरूले सस्तो मूल्यमा बिकेर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाएको आरोप लगाएका छन्। कम्युनिस्ट पार्टी एकता र एकीकरणको माध्यमबाट दुई तिहाईको अवस्थामा पुर्याइएको, तर प्रचण्ड माधव नेपालहरूले सस्तोमा बिकेर त्यसलाई ध्वस्त बनाएको अध्यक्ष ओलीको आरोप रहेको छ। ओलीले प्रचण्ड र माधव नेपालहरूले कम्युनिस्ट पार्टीको झण्डा बोकेर हिँड्नु बेकार रहेको टिप्पणी समेत गरेका छन्। उनले आउँदो निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने र 10 वर्ष मुलुकबाट गरिबी समाप्त पार्ने पनि बताएका छन्। एमाले मुलुकलाई समृद्ध बनाउन चाहेको उल्लेख गर्दै उनले त्यसमा केन्द्रित भएर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई सही विचारका आधारमा दोहोऱ्याउने प्रयास गरेको तर सफल नभएको बताएका छन्। कम्युनिस्टहरूले ल्याएको 2/3 बहुमत बचाउन नसकेको बताउँदै अध्यक्ष प्रचण्डले त्यसलाई किन बचाउन सकिएन भन्ने सवालमा त्यसको जिम्मेवारी सबैले लिनुपर्ने बताएका छन्। अहिले कम्युनिस्टहरूको समूह धेरै भए पनि जनतामा लोकप्रिय कम्युनिस्ट पार्टी नै रहेको उनले बताएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा नरबहादुर स्मृति प्रतिष्ठानले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले अझै कम्युनिस्ट पार्टीबीच एकताको सम्भावना रहेको बताएका छन्। उनले कम्युनिस्ट पार्टीलाई एकता मुख्य शक्ति बनाउने प्रयासमा आफूहरू लागि परेको र साथै प्रचण्डले आफू भारत भ्रमणको तयारीमा रहेको समेत जानकारी दिएका छन्। प्रचण्डले उक्त भ्रमण व्यवस्थित बनाउन आफू लागि परेको बताए। उनले आफ्नो विदेश भ्रमण राष्ट्रको हितमा हुनुपर्ने र राष्ट्रको स्वार्थ व्यवस्थित तरिकाले राख्नुपर्ने बताएका छन्। छिट्टै छिमेकी देशको भ्रमण हुँदैछ, तपाईहरू सबैलाई थाहा नै भएको कुरा हो। त्यसको तयारी राम्रो गरिएन भने राष्ट्रको हित स्वार्थ व्यवस्थित तरिकाले राख्न सकिएन भने अप्ठ्यारो आउन सक्छ। त्यसको हामी तयारीमा रहेका छौँ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले त्यस लगत्तै भारतीय सञ्चार माध्यममा आफ्नो पहिलो भ्रमण भारतबाट हुने घोषणा गरेका थिए। प्रधानमन्त्री बने यता उनले मिति तय भए पनि कतार र चीनमा आयोजित कार्यक्रममा सहभागी भएका थिएनन्। काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवले प्रचण्डलाई भेटेर भारत भ्रमणको निम्तो दिइसकेको जानकारी दिएका छन्। सरकारले यसबारे औपचारिक मिति घोषणा नगरे पनि छिट्टै प्रचण्ड भारत भ्रमणमा जाने बालुवाटार स्रोतको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देश निर्माणका लागि समाजवादी मोर्चा बनाएर जानुपर्ने बताएका छन्। नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको केन्द्रीय सभालाई सम्बोधन गर्दै वामपन्थी शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। उनले भने, जति बेला हामीले मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको विचार अगाडि सारेका थियौँ, त्यस बेलामा हामीले कम्युनिस्ट पार्टीहरूबीच सहकार्य गर्नुपर्छ भन्ने मान्यता बोकेका थियौँ। त्यो अहिले यथार्थ भएको छ। हामी मात्रै शुद्ध कम्युनिस्ट पार्टी भनौँ, माओवादी केन्द्र रहेको छ, माओवादी मात्रै भनौँ, फेरि यता नेकपा एमाले रहेको छ। जुन पार्टी मैले नै बनाएको हो, हामीले नै बनाएको हो। उनले देश र जनताको पक्षमा काम गर्दै एकताबद्ध बनाएर जानुपर्ने जिम्मेवारी अहिले आफूहरूको काँधमा आएको बताए। उनले कम्युनिस्ट पार्टीको सरकार कतिपयलाई नपचेकाले अहिले षड्यन्त्र भइरहेको बताए। गठबन्धनको सरकारलाई 5 वर्ष टिकाएर जनताको काम गर्नुपर्ने पनि माधव नेपालको भनाइ रहेको थियो। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको सरकारको कुनै आयु नभएको टिप्पणी गरेका छन्। पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अहिले सरकार नै नभएको जिकिर गरेका छन्। उनले भने, चुनाव भएको 5-6 महिना भइसक्यो, खै सरकार नै छैन नि, यो बनेको सरकार पनि कति दिन हो भनेर गन्दैछन्, बाहिर मिडियामा देखिन्छ। यति दिन यो यता ऊ यता भनेर मन्त्री पाएन भने फेरि अर्कै रहेको छ। सरकारको भनेको जनतामाथि मजाक गर्ने साधन हो र भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। पार्टी र व्यक्तिको स्वार्थका लागि देशलाई कंगाल बनाउने कदम स्वीकारे नभएको उनको भनाइरहेको छ। उनले प्रश्न गर्दै भने, हाम्रो जनता भोक भोकै मर्नुपर्ने, विदेशीको टाङ मुनि छिर्नुपर्ने, सरकारले राम्रो काम गरे आफ्नो समर्थन रहने बताएका छन्। अहिले बाहिर चर्चा भए जस्तो अर्थतन्त्रमा समस्या नभएको उनले जिकिर गरेका छन्। पैसा लुकाइएको छ, केही कोठामा लुकाएर राखिएको सुन्दैछौँ, ब्याङ्कहरू फाइदामा रहेका छन्, केहीले बाहिर लगेर राखेका छन्, सङ्कट होला तर बाहिर भने जस्तो रहेको छैन उनको भनाइ रहेको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी कामलाई जसरी पनि पूरा गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको वार्षिक साधारण सभामा बोल्दै यो प्रक्रियालाई जसरी पनि पूरा गर्नुपर्ने बताएका छन्। यो प्रक्रियालाई पूरा हुन नदिन विभिन्न प्रयत्नहरू भइरहेको बताउँदै त्यसलाई असफल पार्दै अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। यो शान्ति प्रक्रियाको बाँकी काम अहिले हामीले हर हालतमा पूरा गर्नु छ। धेरै दशकभन्दा बढी बितिसक्यो तर हामीले शान्ति प्रक्रियाको काम पूरा गर्न सकिरहेका छैनौँ। उनले भने, संविधान जारी गरेको मात्रै कुरा गर्ने हो भने पनि 7 वर्ष बितिसक्यो तर हामीले यो काम पूरा गर्न सकेका छैनौँ र यो कामलाई पूरा हुन नदिन एउटा वा अर्को रूपमा विभिन्न प्रयत्नहरू भइराखेका छन्। यस्तै अर्थतन्त्रमा देखिएका समस्यालाई पनि सम्बोधन गर्दै सरकार अगाडि बढ्ने उनले बताएका छन्।
मिटर ब्याजी पीडितहरूले सिंहदरबार अगाडि धरना दिएका छन्। केही हप्तादेखि सुदखोरमाथि कारबाही र गृहमन्त्रीको राजीनामा लगायतका माग राखेर आन्दोलन गरिरहेका उनीहरूले हिजो शनिबार सिंहदरबार अगाडि धरना दिएका हुन्। रत्नपार्क शान्ति बाटिकाबाट सुरु भएको र्याली भद्रकाली पुगेर सभामा परिणत भएको थियो। पीडितहरूले सिंहदरबारको मुख्य गेटतर्फ फर्किएर धरना दिएका हुन्। उनीहरूले र्यालीमा सरकार र गृहमन्त्रीका विरुद्ध नारा लगाएका थिए। बाघको आक्रमणबाट बेपत्ता महिलाको शव 22 घण्टापछि फेला परेको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचोइकी गंगा चन्दको शव हिजो फेला परेको हो। महिलालाई आक्रमण गरी बेपत्ता पार्ने पाटे बाघलाई पनि राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। प्राविधिक टोली करिब 22 घण्टापछि बाघ नियन्त्रणमा लिन सफल भएको हो। बाघ नियन्त्रणमा लिएकै स्थानमा महिलाको शव पनि फेला परेको प्रहरीले जानकारी दिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बाघ नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रकाश डाँगीका अनुसार बाघ फेला परेकै स्थानमा महिलाको शव पनि फेला परेको हो। चन्दसहित स्थानीय महिला घाँस काट्न गएका बेला बाघले आक्रमण गरेको थियो। सो क्रममा अन्य महिला भागेर ज्यान जोगाउन सफल भएका थिए। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत रोशन सिंह ठगुन्नाले बाघ नियन्त्रणमा लिएर बेलडाँडी पोस्टमा पुर्याइएको जानकारी दिएका छन्। आवश्यक प्रक्रिया पूरा गर्नका साथै केही समय बाघलाई निगरानीमै राख्ने उनले जानकारी दिएका छन्। पछि माथि विभागको निर्देशन अनुसार नियन्त्रणमा लिएको बाघबारे थप निर्णय लिइने पनि उनले बताएका छन्। केही समय अघि पनि पुनर्वास नगरपालिकामा एक महिलाको बाघकै आक्रमणबाट ज्यान गएको थियो। सो घटनापछि दक्षिण क्षेत्रका स्थानीय बासिन्दा त्रसित रहेका छन्। कुर्था जनकपुर धाम जयनगर चल्ने नेपाल रेलवेबाट दैनिक लाखौं रुपियाँको कपडा र गुड्का तस्करी भइरहेको छ। रेलबाट दैनिक भन्सार छली गरी कपडा र प्रतिबन्धित वस्तु गुड्का तस्करी भइरहे पनि भन्सार कार्यालय र प्रहरी मूकदर्शक बनेर बसिरहेको छ। नेपाल रेलवेको सुरक्षाका लागि सरकारले 50 जना सशस्त्र प्रहरी बलका डीएसपीको कमान्डमा सुरक्षाकर्मी खटाएको छ। तर प्रहरी र भन्सार कर्मचारीको मिले मोतोमै तस्करी भइरहेको जानकारी प्राप्त भएको छ। तस्करीमा संलग्न एक कारोबारीका अनुसार रेल सञ्चालन हुनु अघि प्रहरी प्रशासनलाई मासिक करिब 5 लाख रुपियाँ बुझाउनु पर्थ्यो भने रेल चल्न थालेपछि 2 लाखको हाराहारीमा बुझाएर कारोबार भइरहेको छ। उनका अनुसार तस्करले भन्सार कार्यालय र प्रहरीलाई मासिक बुझाउनु पर्ने हुन्छ। यसरी रकम बुझाएपछि दैनिक भन्सार छली गरेर भारतको जयनगरबाट कपडा सहितको सरसामान आयात हुँदै आएको कारोबारीहरूको भनाई रहेको छ। कुर्तादेखि जयनगरसम्म 5वटा स्टेसन र एउटा हल्ट रहेको छ। अवैध तथा प्रतिबन्धित सरसामानहरू ल्याउनबाट रोक्न हरेक स्टेसनमा प्रहरी खटाइएको छ। तर उनीहरू नै तस्करबाट सेटिङ गरेर यस्ता सामान ओसार पसारमा दैनिक सघाइरहेका छन्। सीमा पारीबाट आयात भएर आएका सामानको चेक जाँच गर्ने काम भन्सारको रहेको हुन्छ। तर तस्करीका बारेमा आफूलाई केही जानकारी नभएको नेपाल रेलवे कम्पनी लिमिटेडका प्रमुख सञ्चालक निरञ्जन झाको दाबी रहँदै आएको छ। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका सिंहदल सिंह भण्डारीको शव भेटिएको छ। शनिबार दिउँसो बेपत्ता भएका 45 वर्षीय भण्डारीको शव महाकाली नदी पारी भारततर्फ फेला परेको हो। महाकाली पारी भारततर्फ रहेकी आमा जसोदालाई लिन तुइन चढेर उनी त्यसतर्फ गएका थिए। उनकी आमा सामान लिएर भारतीय सडक प्रयोग गरेर घर फर्कँदै थिइन्। उनी सामान किनमेल गरी दार्चुला सदरमुकाम खलङ्गाबाट भारतीय भूभाग धारचुला हुँदै घर फर्कँदै गरेको ब्यास गाउँपालिका 2 का वडा अध्यक्ष धीरन सिंह बुढाथोकीले जानकारी दिएका छन्। नेपालतर्फ सडक सुविधा नहुँदा जसोदा भारतीय सडक प्रयोग गरेर घर फर्कँदै थिइन्। जसोदाले सामान लिन तुइन चढेर भारततर्फ आउन छोरालाई बोलाएको जानकारीमा आएको छ। बुढाथोकीका अनुसार तुइन प्रयोग गर्ने क्रममा उनी महाकालीमा बगेको आशंका गरिएको छ। सिंहदल सिंहको शव भारतीय भूभागमा फेला परेकाले भारतीय सीमा सुरक्षा बलले कानुनी प्रक्रिया पूरा गरेर मात्र नेपालको जिम्मा लगाउने जानकारी गराएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। मृतक भण्डारीका 2 छोरा र 1 छोरी रहेका छन्। उनकी श्रीमतीको भने 4 वर्ष अघि मृत्यु भएको जानकारी प्राप्त भएको छ। कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो थप 78 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 1148 नमुना परीक्षण गर्दा 78 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 224 र एन्टिजेनबाट 924 नमुना परीक्षण गर्दा PCRबाट 20 र एन्टिजेनबाट 58 को रिपोर्ट पोजिटिभ आएको हो। यस अवधिमा 50 जना संक्रमित निको भएका छन् भने सक्रिय कोरोना संक्रमितको संख्या 383 रहेको छ।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।